सिक्किमभित्र कुनै पनि एउटा जातिको कार्यक्रम हुँदा सिक्किमका अरू जातिहरू पनि समावेश भएर सिक्किमेले सिक्किमे भित्र सिक्किमेली विविधताको सम्मान गरेका छन् र मिलेर बसेका छन् भन्ने सन्देश आज सिक्किमदेखि बाहिर पनि गएको छ। र यहाँहरूको यस विशेष उपस्थितिलाई म विशेष धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम भनेको केवल सिक्किमका बहुसंख्यक खस समुदाय एक भएछन् भनेर अरू जातिलाई देखाउने कार्यक्रम होइन। आजको कार्यक्रम भनेको सिक्किमका बहुसंख्यक खस समुदाय एक भएर सदैव सिक्किमको प्रगति, उन्नति अनि विकास गर्नमा आफ्नो योगदान दिन तयार छन् भन्ने सन्देश दिनको लागि हो। आजको कार्यक्रम भनेको पश्चिम सिक्किममा बसेको खसको सदस्यलाई दुःख पर्दा उत्तर, पूर्व, पश्चिम सिक्किमका खस सदस्य उसको साथमा छन् भन्ने विश्वास दिनको लागि गरिएको कार्यक्रम। आजको कार्यक्रम भनेको एक दुईजना व्यक्तिहरूको राजनीतिक रोटी सेक्ने तावा होइन, तर समग्र खस समुदायको राजनीतिक हक अधिकारलाई प्राप्त गर्न संगठित हुने कार्यक्रम हो। र आजको कार्यक्रम भनेको, आजको कार्यक्रमले यो पनि साबित गर्यो कि सिक्किमका बहुसंख्यक खस समुदाय केवल बाठो मात्र होइनन्, ज्ञानी पनि भएछन् भन्ने आजको यो कार्यक्रमले साबित गरेको छ। यो अन्तिमको वाक्यलाई म विस्तारमा यहाँहरूलाई विश्लेषण दिन चाहन्छु। आदरणीय खस आमा बुवा, मेरा दाजु दिदी भाइ, मेरा युवा साथी, बाठो हुनु र ज्ञानी हुनुमा फरक हुन्छ। हामी बाठो भयौँ होला आफ्नो स्वार्थ पूर्ति गर्न, आफू अघि बढ्न हामी बाठो भयौँ होला, तर आज समग्र संगठनको लागि हामी संगठित भएर हामी ज्ञानी भएका छौँ। यसको लागि हामी सबैलाई बधाई छ। र आज जो यहाँ आउनुभयो उहाँहरूलाई एकदम स्वागत छ। जसलाई समयले अनुमति दिएन उहाँहरूलाई पनि स्वागत छ। र जो चाहेर पनि आउनु भएन र यो सोसल मिडियाको माध्यमद्वारा आज हामीलाई हेर्नु हुँदैछ, हाम्रै दाजुभाइ दिदी बहिनीहरू, उहाँहरूलाई पनि सम्मान छ। किनभने आजभन्दा 3 वर्ष अघि यो कार्यक्रम भएको भए म पनि आउने थिइनँ होला। तर आज मैले सिक्किमलाई त्यति बेला जब सिक्किममा माटो बचाउने कुराहरू हुन थाल्यो, सिक्किमको माटो बचाउनु पर्छ भन्न थाले, 371 एफ बचाउनु पर्छ भन्न थाले, अलिअलि मैले पनि अब सिधा हिसाबले त्यसमा मनन चिन्तन गरे र म सोच्थेँ सिक्किम एउटा सानो राज्य, यत्रो ठुलो भारत देशमा सिक्किम एउटा सानो राज्य, यो सबै जातिले संगठन खोलेर बसेका छन्, दोकान खोलेर बसेका छन् भनेर सोच्थेँ म त्यति बेला। आजभन्दा 3 वर्ष अघि राईको आफ्नो संगठन छ, लेप्चा भुटियाको आफ्नो संगठन छ, छेत्री बाहुनको आफ्नो संगठन छ, अरे सिक्किमे भएर बसौँ न, के संगठन खोलेर बसिबसेको भनेर सोच्थेँ म। तर आज आएर मैले के बुझेँ भन्दाखेरि सिक्किमको माटो चाहिँ भारतको संविधानको एउटा धाराले मात्र बचाएको छैन। माटो के हो त? त्यो रम्फूको गेटको यतापट्टिको एक मुठी माटो, उतापट्टिको एक मुठी माटो अन्जुलीमा निकालेर हेरौँ, त्यो माटो एउटै हो। तर फरक कहाँ छ भन्दाखेरि त्यसको अस्तित्वमा छ। र हाम्रो माटोको अस्तित्व चाहिँ हाम्रो संस्कृति, परम्परा, वेशभूषा र हाम्रो सभ्यताले बचाएको छ। र त्यसलाई अगाडि बढाउनको लागि चाहिँ सबै जातिले आफ्नो संगठन खोलेर त्यो संगठनको द्वारा संगठित भएर सिक्किमको परम्परा, विविधतालाई हामीले बचाउनु पर्छ भनेर आज यी संगठनले चाहिँ सिक्किमको माटोको अस्तित्व बचाउने काम गरेका छन्। सिक्किमको माटो चाहिँ कुनै भारतको संविधानको धाराले मात्र बचाएको छैन, हाम्रो परम्परा संस्कृतिले बचाएको छ। जुन दिन हामीले यो परम्परा छोड्छौँ, कुनै पनि संविधानको धाराले हाम्रो अस्तित्व बचाउन सक्दैन। यो चाहिँ हामी आफैले बचाउनु पर्छ र त्यो माटोको अस्तित्व बचाउनु पर्छ, त्यसको लागि संगठन जरुरी रहेछ भनेर आज मैले बुझेर आएँ। यो मैले सिधा हिसाबले बुझेको हो। यदि म यहाँ गलत छु भने म एउटा बढ्दै गरेको युवा हो, यहाँहरूले मलाई अहिले बाहिर आएपछि भाइ त्यो कुरा यस्तो है भनेर सम्झाउन सक्नुहुनेछ। म एकदम नै दिल खुल्ला गरेर, मस्तिष्क खुल्ला गरेर यहाँहरूको आशीर्वाद म लिनेछु।